आज हामीले नामाङ्कन भरेपछि आजको दिन स्क्रुटिनी थियो र जुन दिन मैले नामाङ्कन भरेँ त्यस दिनदेखि नै चारैतिरबाट जनताले, कार्यकर्ताले एवं अन्य मानिसहरूले मलाई, सर तपाईँको यो पालिको चुनावको विषय चाहिँ के हो, मुद्दा के हो भनेर सोधिरहन्थे। मैले सबैलाई एउटा वचन दिएको थिएँ, जुन दिन स्क्रुटिनीमा म पास हुन्छु त्यसै दिन म मेरो चुनाव घोषणापत्र जारी गर्छु भनेको थिएँ। र यो स्क्रुटिनी हुन अघि धेरै प्रकारको भ्रमहरू फैलाइएको थियो। भारतीय जनता पार्टीका केही नेताहरू, मेरा एक मित्र विधायक भारतीय जनता पार्टीकै, उहाँहरूले प्रेस बयान दिनुभएको थियो, बजगाईले पार्टीबाट र विधायक पदबाट रिजाइन नदिकन यो नोमिनेसन भरेको छ र यो क्यान्सल हुन्छ, पाउँदैन भनेर जनतामा एउटा भ्रम फैलाएका थिए। मैले त्यति बेलै भनेको थिएँ, मेरो नामाङ्कनलाई कुनै पनि प्रकारको कुराले रोक्दैन, किनभने कानुनको कुनै सेक्सनमा यसलाई रोक्ने प्रावधान छैन भनेर मैले त्यति बेलै भनेको थिएँ। र आज रिटर्निङ अफिसरको कार्यालयमा हामीलाई बोलाइएको थियो स्क्रुटिनीको निम्ति, अनि आज मेरो नामाङ्कन स्वीकार भयो र जुन भ्रम फैलाइएको थियो त्यो भ्रम आज तोडियो। र त्यसपछि मैले जुन वचन दिएको थिएँ सबैलाई कि म आज मेरो चुनाव घोषणापत्र जारी गर्छु भनेर, मेरो चुनाव घोषणापत्र दुई चरणमा जारी गर्न गइरहेको छु। पहिलो चरणमा आज म नेपाली भाषामा मेरो चुनाव घोषणापत्र जारी गर्दैछु र दोस्रो चरणमा, यो आज होइन, दुई दिनपछि दोस्रो चरणमा म बङ्गला अनि हिन्दीको चुनाव घोषणापत्र जारी गर्नेछु। र नेपालीमा चुनाव घोषणापत्र, यो चुनाव घोषणापत्र दुई पन्ने चुनाव घोषणापत्र छ। मैले धेरै लामो लम्बा चौडा केही भन्नु छैन। जे छ यो ठाउँको, यो क्षेत्रको विकासको लागि, यहाँको मानिसहरूको राजनीतिक सामाजिक विषयहरूलाई उत्थान गर्नको लागि, त्यसलाई समाउनको लागि, त्यसलाई न्याय दिनको लागि गरिएको घोषणाहरू हुन्। र मैले यहाँ जम्मा 17वटा घोषणा गरेको छु, त्योभन्दा धेर छैन। र म चुनाव घोषणापत्र सुनाउन गइरहेको छु र यो केही दिनभित्रमै जनताको हात हातमा पनि आउनेछ। बितेका 15 वर्षहरू आफैमा साक्षी छन् कि हाम्रो आफ्नो चिनारी नै हराउँदै गरेको स्थितिमा हामी उभिएका छौँ। क्षेत्र बाहिरका भाजपा सांसदले दार्जिलिङ लोकसभा समष्टिमा लगातार 3 वर्ष राज गरे तापनि हाम्रो अलग राज्यको मुद्दा लगायत अन्य राजनीतिक मुद्दाहरूका निम्ति एउटा सिन्को भाँच्ने काम भएन। राज्यमा टीएमसी सरकार आएको 10 वर्ष बित्दा यहाँको सामाजिक अनि आर्थिक स्वरूप झनै बर्बाद भएर गएको छ। यसको निम्ति राज्य स्तरमा टीएमसी जिम्मेवार छ भने केन्द्रीय स्तरमा भाजपा जिम्मेवार छ। यी दुवै पार्टीहरूले घोषणापत्रमा छापेका कुराहरू हामीले मूल्याङ्कन गर्ने समय आएको छ। आन्तरिक उपनिवेश, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन जस्ता तमाम दबावहरूबाट राजनैतिक उन्मुक्ति हाम्रो आकांक्षा हो। एकमुठी शोषकहरूको आलिशान महल, जमिन जायदाद अनि बेनामी सम्पत्ति बढ्नु, गरिबको नाममा आएको विकासको राशिहरूमाथि भ्रष्टाचारीहरूले मोज गर्नु जस्ता कुराहरू अब आम बनेका छन्। हामी हिजो जहाँ थियौँ लगभग आज पनि त्यहीँ नै छौँ। यहाँको जनमानसले समाजको नवनिर्माण पर्खिएर बसेका छन्। युवाहरूले जिम्मेवारी, रोजगार अनि नशामुक्त वातावरण पर्खिएर बसेका छन्। यहाँको व्यापार र उद्योग धन्दालाई नयाँ निकास चाहिएको छ। भ्रष्टाचार मुक्त सरकारी संयन्त्र निर्माण गरिनु छ। यस्ता सबै कामहरू मन, वचन अनि कर्मले पूरा गर्ने भनेर म वचनपत्र जनता जनार्दन समक्ष प्रस्तुत गर्दछु। राजनीति भनेको केवल आरोप प्रत्यारोप गर्ने विषय मात्र होइन।
राजनीति भनेको त राज्य अनि राष्ट्रको ठोस विकास गर्न सक्ने अचुक साधन पनि हो, जनताको आकांक्षालाई सम्बोधन गर्ने माध्यम पनि हो। यसैले घोषणापत्र भनेको केवल प्रलोभन लेख्ने कागज होइन, यो त राज्य अनि राष्ट्रलाई विकासको शिखरमा पुर्याउने चिन्तन पत्र पनि हो। घोषणापत्र भनेको कुनै पनि पार्टीको नेताहरूमा भएको राजनीतिक मानसिकता अनि दिशा अभिव्यक्त गर्ने बेजोड साधन पनि हो। झुटा आश्वासन भएका अनि दिशाहीन घोषणाहरूले चल्ने आजको राजनैतिक परिवेशमा मैले तपाईहरूको हातमा यो जुन घोषणापत्र दिँदैछु, यो केवल घोषणापत्र होइन, सबै जात, जाति, लिङ्ग, धर्म अनि समुदायको पक्षमा मेरो वचनपत्र पनि हो। र मैले 17वटा घोषणालाई 3 खण्डमा छुट्याएको छु। पहिलो खण्ड राजनैतिक मुद्दा। राजनैतिक मुद्दाको पहिलो मुद्दा 1, गोर्खा, कामतापुरी विदिन ब्रेकेट राजवंशी, लेप्चा, भुटिया, राभा, मेच, टोटो लगायत आदिवासी अनि अन्य जनजातिको संस्कृति र भाषाको संरक्षणका लागि साथै आर्थिक विकास, राष्ट्रिय सुरक्षा अनि राष्ट्रहितका लागि पश्चिम बङ्गाल राज्य पुनर्संरचना विधेयक ल्याएर नयाँ राज्य निर्माण गर्नको निम्ति। 2, यस क्षेत्रका जनता अझै गरिबीको चपेटामा छन्। यहाँको वन क्षेत्र घट्दै जाने सम्भावना तीव्र छ। बढ्दो बङ्गलादेशी घुसपैठका कारण यहाँका आदिवासी समुदाय आफ्नै भूमिमा अल्पसंख्यक बन्दै गइरहेका छन्। आप्रवासी र बहुसंख्यक जातिको भाषाको सामाजिक अनि सरकारी हस्तक्षेपको कारण यहाँको एथनिक समुदायको भाषा लोप हुने स्थितिमा छ। सीएए जस्ता कानुनको सहारा लिएर अनुप्रवेशकारीहरूलाई नागरिक मानिने हो भने यस क्षेत्रका पुराना जातिहरू निकट भविष्यमा इतिहास बन्नेछन्। म विगतमा फरेनर्स रेस्ट्रिक्टेड एरिया अर्डर 1963 ले मानेको तत्कालीन निषेधित क्षेत्र दार्जिलिङ, कुचबिहार, जलपाइगुडी, मालदा अनि पश्चिम दिनाजपुर क्षेत्रमा सीएए लागू नगरियोस् भनी ठोस पाइला चाल्नेछु। 3, दार्जिलिङ लोकसभा समष्टि अहिले 2.5 जिल्लामा फैलिएको छ। यसलाई सच्याउन जनसङ्ख्याको आधारमा नभई भौगोलिक असुविधा र दुर्गमताको आधारमा दार्जिलिङ र कालेबुङ क्षेत्रमा दुईवटा लोकसभा सिट दिलाउनको निम्ति। 4, वर्ष 2026मा हुने पुनर्सीमाङ्कनमा एथनिक बाहुल्यता भएको क्षेत्रहरूलाई चुडाएर नयाँ पुनर्सीमाङ्कित क्षेत्रमा अल्पसंख्यक बनाएर यहाँको आवाजलाई सदा सर्वदाको लागि दबाउने सम्भावना छ। यसोसले आगामी 2026मा हुने पुनर्सीमाङ्कनमा एथनिक बाहुल्यता भएको क्षेत्रलाई सुरक्षा दिनको निम्ति। यो चारवटा बुँदा भयो। अब सामाजिक मुद्दा। सामाजिक मुद्दाको पहिलो बुँदा 5 नम्बर मेरो विषय हो। 5, अनुसूचित जनजाति बन्नबाट छुटेका सबै गोर्खाहरूलाई 1931 अनि 1941 को जनगणनाको आधारमा एसटीको रूपमा अर्थात् अनुसूचित जनजातिको रूपमा पुनः अन्तर्भुक्त गराउनको निम्ति। 6, विलुप्त हुँदै गरेको राजवंशी भाषा र साहित्यलाई संविधानको 8औं अनुसूचीमा संरक्षण दिलाउनको निम्ति। 7, यसरी नै लेप्चा भाषालाई संरक्षण अनि सम्वर्धनको निम्ति सदनमा आवाज उठाउनको निम्ति। 8, नेपाली भाषालाई केन्द्रीय प्रयासमा सबल बनाउने उपायहरू अवलम्बन गरिनका निम्ति। यसपछिका मेरा बुँदाहरू विकास अनि अधिकार सम्बन्धित मुद्दा विषय छन् र त्यो 9 नम्बर बुँदा, सांसद कोषलाई पार्टी आधारमा प्रयोग गरिने छैन अनि जनप्रतिनिधिको सस्तो प्रचारको निम्ति पनि यो प्रयोग गरिने छैन। यसलाई जनताको आवश्यकताको आधारमा प्रयोग गरिनेछ। 10, यद्यपि चिया बगान अनि औषधि बगान केन्द्र सरकार अधीनस्थ छैन, तर यहाँको समस्यालाई केन्द्रीय कानुन अन्तर्गत न्याय दिलाउन पहल गर्नको निम्ति। यसै बुँदामा अर्को एउटा बुँदा पनि छ। यो अहिले प्रिन्ट गरिएको छैन, यो जुन कपी छ यो प्रिन्ट हुन गएको छ। म तपाईहरूको अघि।
हामी उभिएका छौँ। क्षेत्र बाहिरका भाजपा सांसदले दार्जिलिङ लोकसभा समष्टिमा लगातार 3 वर्ष राज गरे तापनि हाम्रो अलग राज्यको मुद्दा लगायत अन्य राजनीतिक मुद्दाहरूका निम्ति एउटा सिन्को भाँच्ने काम भएन। राज्यमा टीएमसी सरकार आएको 10 वर्ष बित्दा यहाँको सामाजिक अनि आर्थिक स्वरूप झनै बर्बाद भएर गएको छ। यसको निम्ति राज्य स्तरमा टीएमसी जिम्मेवार छ भने केन्द्रीय स्तरमा भाजपा जिम्मेवार छ। यी दुवै पार्टीहरूले घोषणापत्रमा छापेका कुराहरू हामीले मूल्याङ्कन गर्ने समय आएको छ। आन्तरिक उपनिवेश, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन जस्ता तमाम दबावहरूबाट राजनैतिक उन्मुक्ति हाम्रो आकांक्षा हो। एकमुठी शोषकहरूको आलिशान महल, जमिन जायदाद अनि बेनामी सम्पत्ति बढ्नु, गरिबको नाममा आएको विकासको राशिहरूमाथि भ्रष्टाचारीहरूले मोज गर्नु जस्ता कुराहरू अब आम बनेका छन्। हामी हिजो जहाँ थियौँ लगभग आज पनि त्यहीँ नै छौँ। यहाँको जनमानसले समाजको नवनिर्माण पर्खिएर बसेका छन्। युवाहरूले जिम्मेवारी, रोजगार अनि नशामुक्त वातावरण पर्खिएर बसेका छन्। यहाँको व्यापार र उद्योग धन्दालाई नयाँ निकास चाहिएको छ। भ्रष्टाचार मुक्त सरकारी संयन्त्र निर्माण गरिनु छ। यस्ता सबै कामहरू मन, वचन अनि कर्मले पूरा गर्ने भनेर म वचनपत्र जनता जनार्दन समक्ष प्रस्तुत गर्दछु। राजनीति भनेको केवल आरोप प्रत्यारोप गर्ने विषय मात्र होइन। राजनीति भनेको त राज्य अनि राष्ट्रको ठोस विकास गर्न सक्ने अचुक साधन पनि हो। जनताको आकांक्षालाई सम्बोधन गर्ने माध्यम पनि हो। यसैले घोषणापत्र भनेको केवल प्रलोभन लेख्ने कागज होइन, यो त राज्य अनि राष्ट्रलाई विकासको शिखरमा पुर्याउने चिन्तन पत्र पनि हो। घोषणापत्र भनेको कुनै पनि पार्टीको नेताहरूमा भएको राजनैतिक मानसिकता अनि दिशा अभिव्यक्त गर्ने बेजोड साधन पनि हो। झुटा आश्वासन भएका अनि दिशाहीन घोषणाहरूले चल्ने आजको राजनैतिक परिवेशमा मैले तपाईहरूको हातमा यो जुन घोषणापत्र दिँदैछु, यो केवल घोषणापत्र होइन, सबै जात, जाति, लिङ्ग, धर्म अनि समुदायको पक्षमा मेरो वचनपत्र पनि हो। र मैले 17वटा घोषणालाई 3 खण्डमा छुट्याएको छु। पहिलो खण्ड राजनैतिक मुद्दा। राजनैतिक मुद्दाको पहिलो मुद्दा 1, गोर्खा, कामतापुरी विदिन ब्रेकेट राजवंशी, लेप्चा, भुटिया, राभा, मेच, टोटो लगायत आदिवासी अनि अन्य जनजातिको संस्कृति र भाषाको संरक्षणका लागि साथै आर्थिक विकास, राष्ट्रिय सुरक्षा अनि राष्ट्रहितका लागि पश्चिम बङ्गाल राज्य पुनर्संरचना विधेयक ल्याएर नयाँ राज्य निर्माण गर्नको निम्ति। 2, यस क्षेत्रका जनता अझै गरिबीको चपेटामा छन्। यहाँको वन क्षेत्र घट्दै जाने सम्भावना तीव्र छ। बढ्दो बङ्गलादेशी घुसपैठका कारण यहाँका आदिवासी समुदाय आफ्नै भूमिमा अल्पसंख्यक बन्दै गइरहेका छन्। आप्रवासी र बहुसंख्यक जातिको भाषाको सामाजिक अनि सरकारी हस्तक्षेपको कारण यहाँको एथनिक समुदायको भाषा लोप हुने स्थितिमा छ। सीएए जस्ता कानुनको सहारा लिएर अनुप्रवेशकारीहरूलाई नागरिक मानिने हो भने यस क्षेत्रका पुराना जातिहरू निकट भविष्यमा इतिहास बन्नेछन्। म विगतमा फरेनर्स रेस्ट्रिक्टेड एरिया अर्डर 1963 ले मानेको तत्कालीन निषेधित क्षेत्र दार्जिलिङ, कुचबिहार, जलपाइगुडी, मालदा अनि पश्चिम दिनाजपुर क्षेत्रमा सीएए लागू नगरियोस् भनी ठोस पाइला चाल्नेछु। 3, दार्जिलिङ लोकसभा समष्टि अहिले 2.5 जिल्लामा फैलिएको छ। यसलाई सच्याउन जनसङ्ख्याको आधारमा नभई भौगोलिक असुविधा र दुर्गमताको आधारमा दार्जिलिङ र कालेबुङ क्षेत्रमा दुईवटा लोकसभा सिट दिलाउनको निम्ति। 4, वर्ष 2026मा हुने पुनर्सीमाङ्कनमा एथनिक बाहुल्यता भएको क्षेत्रहरूलाई चुडाएर नयाँ पुनर्सीमाङ्कित क्षेत्रमा अल्पसंख्यक बनाएर यहाँको आवाजलाई सदा सर्वदाको लागि दबाउने सम्भावना छ। यसोसले आगामी 2026मा हुने पुनर्सीमाङ्कनमा एथनिक बाहुल्यता भएको क्षेत्रलाई सुरक्षा दिनको निम्ति।
यो चारवटा बुँदा भयो। अब सामाजिक मुद्दा, सामाजिक मुद्दाको पहिलो बुँदा 5 नम्बर मेरो विषय हो। 5, अनुसूचित जनजाति बन्नबाट छुटेका सबै गोर्खाहरूलाई 1931 अनि 1941 को जनगणनाको आधारमा एसटी को रूपमा अर्थात् अनुसूचित जनजातिको रूपमा पुनः अन्तर्भुक्त गराउनको निम्ति। 6, विलुप्त हुँदै गरेको राजवंशी भाषा र साहित्यलाई संविधानको 8औं अनुसूचीमा संरक्षण दिलाउनको निम्ति। 7, यसरी नै लेप्चा भाषालाई संरक्षण अनि सम्वर्धनको निम्ति सदनमा आवाज उठाउनको निम्ति। 8, नेपाली भाषालाई केन्द्रीय प्रयासमा सबल बनाउने उपायहरू अवलम्बन गरिनका निम्ति। यसपछिका मेरा बुँदाहरू विकास अनि अधिकार सम्बन्धित मुद्दा विषय छन् र त्यो 9 नम्बर बुँदा, सांसद कोषलाई पार्टी आधारमा प्रयोग गरिने छैन अनि जनप्रतिनिधिको सस्तो प्रचारको निम्ति पनि यो प्रयोग गरिने छैन। यसलाई जनताको आवश्यकताको आधारमा प्रयोग गरिनेछ। 10, यद्यपि चिया बगान अनि औषधि बगान केन्द्र सरकार अधीनस्थ छैन, तर यहाँको समस्यालाई केन्द्रीय कानुन अन्तर्गत न्याय दिलाउन पहल गर्नको निम्ति। यसै बुँदामा अर्को एउटा बुँदा पनि छ। यो अहिले प्रिन्ट गरिएको छैन, यो जुन कपी छ यो प्रिन्ट हुन गएको छ, म तपाईहरुको अघि राख्दैछु। र त्यो यसै बुँदामा भएको वन बस्तीको जल, जंगल र जमिनको अधिकार जो वन अधिकार ऐन 2006 मा उल्लेखित छ त्यसलाई जस्ताको त्यस्तै कार्यमा उतार्न हेतु। 11, टी बोर्डमा श्रमिकहरूको पक्ष राख्नको निम्ति श्रमिकहरूबाट नै एकजना सदस्य राखिनुपर्ने माग गरिनका लागि, माग गर्न मात्र होइन, यसलाई व्यवस्थित गरिनका लागि। 12, चिया बगान अनि औषधि बगानका श्रमिक अनि कर्मचारीहरूलाई आफ्नो परिवारले धेरै वर्षदेखि कमाएको बारी अनि बसेको घडेरी the limitation act 1963 अनुसार जो जति जमिनमा बसेका छन् त्यति नै दिनुपर्छ भनेर सदनमा आवाज बुलन्द गरिनको निम्ति। 13, चिया बगान अनि औषधि बगान क्षेत्रमा भएका मूल सडक किनारामा बसिसकेका घर अनि दोकानहरूलाई सरकारी लिज दिलाउनका लागि, किनभने यही स्थानहरू चिया बगानका स्थापना कालदेखि अहिलेसम्म बगानको कुनै पनि काममा प्रयोगमा आएको थिएन अनि छैन। 14, गोर्खा पल्टनको गौरवशाली पुरानो गरिमालाई आर्मीमा पुनर्स्थापना गर्न पहल गर्नको निम्ति, किनभने गोर्खा पल्टन आगामी 2034 भित्र यो देशमा सबैभन्दा कमजोर स्थितिमा पुग्ने दिशामा गइरहेको छ। र 15, दार्जिलिङ सिलगढी वैकल्पिक राजमार्गको पुरानो परिकल्पनालाई द्रुतता दिलाउनको निम्ति। 16, सेवोकको बाघ पुललाई, जसलाई हामी कोरोनेसन ब्रिज भन्छौँ, लाई विश्व विरासतको सूचीमा हाल्न पहल गरिनको निम्ति। 17, सिलगढी सहरलाई आधुनिकीकरण गरेर स्वच्छ अनि सुरक्षित बनाउनको निम्ति। मेरो योजना सिलगढी सहरलाई यस भूभागको व्यावसायिक राजधानीको रूपमा उभ्याउने रहेको छ। म धेरै लामो चुनावी घोषणाहरू गर्दिन, यहाँ केवल 17 बुँदे घोषणा गरेको छु। मेरो आगामी 5 वर्षको कार्यकाल यही 17वटा विषयमा केन्द्रित रहनेछ। यसबाहेक तत्काल देखा परेका आवश्यक आवश्यकताहरूलाई म आवश्यकता अनुरूप सम्बोधन गर्नेछु। विष्णुप्रसाद शर्मा उर्फ बीपी बजगाई, स्वतन्त्र उम्मेद्वार, दार्जिलिङ लोकसभा समष्टि। धन्यवाद।